नेपालको राजधानी सहर काठमाडौँ महानगरपालिकामा विभिन्न जिल्ला एवं विदेशहरूबाट समेत मानिसहरू विभिन्न अवसरका खोजीमा यहाँ आएर आफ्नो कर्मथलो बनाउने गरेको हुँदा यहाँको जनघनत्व दिन प्रतिदिन बढ्दै गएको छ। देशैभरका मानिसहरूको साझा फुलबारीको रूपमा रहेको काठमाडौँ उपत्यकामा सहर केन्द्रित चापले गर्दा सहरको व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ।
हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यौँ, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू, हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ। भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन।
हिंसा पीडित किशोरीका लागि सहयोग गर्नुपर्छ भनेर सम्पूर्ण प्रहरीको रिपोर्ट सहित राष्ट्रिय महिला आयोगले रेकमेन्डेसन गरेर हामीले महिला मन्त्रालयमा पठायौँ। तर आज 6 महिनाभन्दा ज्यादा 7 महिना बितिसकेको छ। म राष्ट्रिय महिला आयोगको अध्यक्ष दुःखका साथ मैले यो कुरा यहाँ अभिव्यक्त गर्नुपर्छ सञ्चारकर्मी साथीहरूको अगाडि। सुस्मिता र सुस्मिताको आमा 4 पटक 5 पटकसम्म महिला मन्त्रालय धाउनुभयो। उहाँहरूले लैङ्गिक हिंसा पीडित कोषबाट त्यो सहयोग पाउन सक्नु भएन। बहुत दुःख लागेको छ।
यदि यो अध्यादेशलाई नेपाल सरकारले फिर्ता लिँदैन, फेरि पनि छैटौँचोटि प्रधानमन्त्री हुनुको लागि निहित स्वार्थबाट प्रेरित भएर यस्तो अध्यादेश जारी गर्ने काम उहाँले गर्नुहुन्छ भने यो त्यो बेलाको त्यो तितो कुराको पुनरावृत्ति भएको सबैले महसुस गर्नुपर्ने स्थिति हुन्छ।
हामीले यस वर्ष वैदेशिक रोजगारबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र स्वाभिमान भन्ने मूल नाराका साथ यो दिवसलाई सप्ताहव्यापी रूपमा मनाउने कार्यक्रम छ। कुल ग्राह्य उत्पादनमा वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणको योगदान औसत करिब 25% रहनुले वैदेशिक रोजगारको महत्त्वलाई उजागर गरेको छ।